मेरो बुढा अहिले लास्ट स्थितिमा आएर मर्न बाध्य बनाए। मेरो छोरा आज टुक्रो भयो। मलाई मेरो 3 तलाको होटल थियो, मेरो 10 रुपियाँमा 3 तलाको होटल थियो, मेरो बुढाको बाइक थियो, मेरो त्यत्रो सम्पत्ति त्यससँगै लागिसकेपछि सकियो। त्यत्रो होटल सखाप भयो। मेरो बुढालाई पनि अहिले सखाप गरे, मेरो छोराको सारा खुसी लुटी। जबरजस्तीकरणमा फसाइदिन्छ, अझै तेरो ठुलो मुद्दा गर्छु भन्थे। मलाई सधैँ तनाव दिन्थे, गाली माइकी गर्थे। मेरो मोबाइलमा रेडी, मेरो मोबाइलमा भिडियो, त्यसको रेकर्ड पनि छ। तेरो बुढालाई रे तँलाई पक भनेको मेरो मोबाइलमा रेकर्ड पनि छ। मेरो मोबाइल कोठा छुटेको छ, अहिले आउँछ।
हजुर चाहिँ वीरेन्द्रजीको श्रीमती।
हजुर,
यो पूजा र वीरेन्द्रजीको जुन सम्बन्धमा बारेमा तपाईँलाई जानकारी थियो?
मलाई जानकारी थियो सर। मैले डिभोर्स गर्न चाहेन र बुढालाई पनि छोड्न चाहेन। म सौता स्वीकार्न तयार छु। मेरो छोरालाई खुसी दिदिनु, मेरो छोराको खुसी नलुट्नु, मेरो छोरालाई गर्ने कर्तव्य बाबाले गर्ने कर्तव्य गरिदिनु, बरु ल्याएर पनि बस्नु भने। मैले बुढालाई कहिले पनि डिभोर्स दिन चाहेन सर। डिभोर्स गर त भन्नुहुन्थ्यो, तेरो मन छैन भने डिभोर्स गर भन्नुहुन्थ्यो। म झगडा पनि कहिलेकाहीँ उसँग यताउति फोन गरेको देख्दा मलाई रिस पनि उठ्थ्यो।
तपाईँलाई डिभोर्स गर्नका लागि दबाब पनि आयो भनौँ
पहिला दबाब त्यसले दिए सर, दबाबले दिए।
केटीले?
तेरो बुढीलाई 5 लाख रुपियाँ म दिन्छु, डिभोर्स गर पनि भनेकी त्यसले 6 वर्ष अगाडि नै भनेको हो। लकडाउनभन्दा पछाडि यो मेरो श्रीमान बिग्रिएको हो, त्योभन्दा राम्रो थियो मेरो घर परिवारमा। मेरो श्रीमान मेरो घरको खम्बा हो। त्यहाँपछि त्योसँग लाग्नुभयो लकडाउनभन्दा पछाडि। लकडाउन चैतमा भएको सर, भदौमा मैले थाहा पाएको हो। सबै कुरा मेरो राम्रो थियो, त्यसले गर्दा मेरो जिन्दगी बर्बाद गरी मेरो घर परिवार सबैबाट मेरो बुढाको माया त्यसले पाई, सबै माया गर्ने सबै माया आफूमाथि सराई। मेरो बुढा अहिले लास्ट स्थितिमा आएर मर्न बाध्य बनाए। मेरो बुढालाई 2 दिनमा कन्ट्याक्टमा ल्याउने, झगडा गर्ने, तनाव दिने गर्थे। मेरो बुढा कोठामा जाँदाखेरि पनि त किन गइस् कोठामा, तेरो जोइसँग किन गइस्, तेरो बुढीसँग किन गइस्, त नेपालगञ्जै बस भन्थे। मेरो बुढा नेपालगञ्ज काम गर्नुहुन्थ्यो। अस्ति म कोलपुर बस्थेँ सर, कोलपुर बस्थेँ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो?
म कोलपुर जेठाजुको घरमा बस्छु। मेरो बुढा
यो तपाईँहरूको वीरेन्द्रजी र पूजाको चाहिँ अफेयर छ अथवा उहाँहरू चाहिँ लिभिङ टुगेदरमा बस्नु भएको छ भन्ने कहिले चाहिँ थाहा पाउनुभयो?
मलाई थाहा भएको लकडाउन कहिले भयो, त्यहाँभन्दा पछि त्यो महिना लकडाउन भएदेखि सुरु भयो। मलाई थाहा चाहिँ भदौको महिना भएको हो, भदौको महिना भयो। त्यहाँपछि मैले स्वीकारेँ, कतिचोटि त मैले स्वीकारेँ, सौता स्वीकार्न म तयार थिएँ। मलाई छोराबाट टाढा, म बाबालाई पनि बनाउन चाहन्न, म आफू पनि टाढा हुन चाहन्न भन्ने मेरो
पूजालाई स्वीकारेर घरमा पनि ल्याउनु भयो, बस्न पनि दिनुभयो।
ल्याएको हो। म घरमा पनि गएको हो, मेरो 2-4 चोटि मेरो कोठामा पनि गएको हो पूजा। मेरो बुढाले मलाई मेरो छोरालाई हेर्नु हुँदैन, उसैमाथि भरोसा पुरा विश्वास गर्नुभएको थियो सर। मेरो छोरा आज टुक्रो भयो। मलाई डिभोर्स गर्न लगाउँथे, तेरो जोइले हानेर मार्दै पनि त्यसले भनेको हो, मेरो कानले सुनेको हो। मेरो बुढाले त्योसँग अर्को ठाउँमा हुनुहुन्थ्यो, राति आएर मलाई हानेर मेरो पेटमा यत्रो अपरेसन पनि भएको छ त्योसँग लागिसकेपछि। तेरो बुढीलाई छोड्दे, म तँसँग बस्छु, त डिभोर्स गर पनि भन्थे। अस्ति पनि तेरो बुढीलाई छोड, नत्र तँलाई अझ ठुलो केस फसाइदिन्छु, तँलाई यही जबरजस्तीकरणमा फसाइदिन्छु, अझै तेरो ठुलो मुद्दा गर्छु भन्थे। मलाई सधैँ तनाव दिन्थे, गाली माइकी गर्थे। मेरो मोबाइलमा रेडी, मेरो मोबाइलमा भिडियो, त्यसको रेकर्ड पनि छ। तेरो बुढालाई रे तँलाई पक भनेको मेरो मोबाइलमा रेकर्ड पनि छ। मेरो मोबाइल कोठा छुटेको छ, अहिले आउँछ मेरो मोबाइल। मेरो छोरा आज
अनि टिकटक डिलिट गर्न लगाइयो भन्ने कुराहरू आएको थियो अघि,
मैले हालेको टिकटक त मेरो त्यसको नाम पनि थिएन, मेरो बुढाको नाम पनि थिएन। मलाई आफ्नो पीडा लागेको थियो, त्यसले गाली गरे कि त अस्ति साँझ त्यो दिन अरूले बनाएको भिडियोमा मैले टिकटक हालेको हो सर, त्यसको नाम पनि थिएन, मेरो बुढाको नाम पनि थिएन, त होस् भनेर मैले भनेको पनि थिएन। अनि कतिचोटि बुढोले फोन गर्नुभयो, मैले डिलिट पनि गरेँ सर त्यो दिन। त्यो दिनमा केही तनाव होइन,
के थियो भिडियोमा खास थियो के थियो?
भोइसमा आफ्नो आफ्नो फिलिङ्सहरू, इमोसनहरू सेयर गरिरहेको
मैले आफ्नो पीडा, मलाई आफ्नो पीडा लागेको थियो सर,
तपाईँले पीडा सेयर गर्नुभयो भिडियोमा
मैले पीडा सेयर गरेको हो।
आफैले बोलेर होइन कि अर्को भोइसबाट लिपसिङ गरेर।
आफैले? ए अरूको पाइ।
हो, मैले भिडियो डिलिट पनि गरेँ।
त्यहाँभन्दा पछि नै हो त्योसँगै मेरो बुढालाई 3 गते त्यसले कोलपुर पठाए। 3 गतेदेखि फेरि 4 गते 9 बजे त्यसले यहाँ आफ्नो कोठामा बोलाएर आमासँग मार्केटिङ, पैसाको मार्केटिङ गर्न लगाई, नत्र तँलाई तेरो केस उल्टै माग्ने भए मलाई यति पैसा दे भनेर भनिरहेछ। अनि मेरो बुढासँग पैसा छैन, मेरो सारा सम्पत्ति खाइसके। मेरो 3 तलाको होटल थियो, मेरो 10 रुपियाँमा 3 तलाको होटल थियो, मेरो बुढाको बाइक थियो, मेरो त्यत्रो सम्पत्ति त्यससँगै लागिसकेपछि सकियो। मेरो 1.5 तोलाको सिक्री त्यसले खाइछे, मेरो जग्गा गयो, मेरो होटल गयो, मेरो त्यत्रो 3 तलाको होटल मैले 60,000 भाडा दिएको थिएँ सर। मेरो त्यस 60,000 मेरो होटलको भाडा तिरेर मेरो बुढाले व्यवसाय गरेको थियो। मेरो 3 तलाको होटल गयो, त्योसँग लागिसकेपछि मेरो जग्गा गयो, मेरो 1.5 तोलाको सिक्री गयो। मैले 9-10 हजार बिल आउँथ्यो मेरो होटलमा, बिल तिर्दै मेरो त्यत्रो होटल सखाप भयो। मेरो बुढालाई पनि अहिले सखाप गरी मेरो छोराको सारा खुसी लुटी।
ल ठिक छ, उहाँलाई लैजानु त, उहाँलाई लैजानु।